सबैलाई नमस्कार। अहिले म बाजुराको सदरमुकाम मार्तडीमा छु। अहिले यहाँभित्र समन्वयभित्र यहाँ मतगणना भइरहेको छ र यति बेला सुनसान छ। हेर्नुहोस् बजारमा कसैलाई केही रुचि चासो केही छ छैन, सुनसान छ। अहिले 5:30 बज्न लागिसक्यो, कसैलाई केही चासो छैन।
कृपया ध्यान दिनुहोला।
आनन्द। नयाँ अपडेट आउँदैछ, सुन्नु होला है त्यो।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को हालसम्म गणना भएको कुल 9253 मत मध्ये निम्नानुसार मत रहेको बेहोरा अनुरोध छ।
हजुर ल,
सूर्य 2709, सूर्य 2709, रूप 4115, रूप 4115, पाँचकुने तारा 312, पाँचकुने तारा 312, घन्टी 1647, घन्टी 1647, हलो 83, हलो 83, खुलेको एकल आँखा 76, खुलेको एकल आँखा 76, गोलो घेराभित्र दुई पात भएको गुलाबको फुल 43, गोलो घेराभित्र दुई पात भएको गुलाबको फुल 43, भँगेरा 4, भँगेरा 4 रहेको छ।
2709, हजुर, 4115, 1647, 83। ल ल, अहिले बिहान लगभग यो 5:30 बजेको लगभग 6 बजे बज्न आँट्यो। यसको अपडेट यति नै छ। र अहिले चाहिँ यति बेला बाजुरामा नेपाली काङ्ग्रेस चाहिँ अग्रस्थानमा छ, लगभग 1300 मतले यति बेला। यो लगभग यो 9000 मतगणनासम्मको अवस्था हो। त्यसपछि बाँकी दिउँसोको अवस्था फेरि अपडेट फेरि दिनेछौँ। तर यहाँ चुनावी यो मत परिणाम सुन्नलाई पनि खास पार्टीका कार्यकर्ताहरू कुनै पनि खास पार्टी कार्यकर्ता कोही पनि जति भित्र मतदानमा छन् हेर्नलाई प्रतिनिधि छन् त्यति हो। अरूहरू तपाईँ देख्नुहुन्छ सुनसान छ। ल हेर्नुहोस्, अहिले म यो सागर फ्यान्सी स्टोर यो अगाडि छु है। र यो बिचमा मेरो पछाडि समन्वय जिल्ला समन्वय समितिको यो यहाँ मतगणना भइरहेछ। र अब सम्भवतः 44,000 मत खसेको, त्यो मध्ये 9,000 गनिसकियो। अब अझै 35,000 मत गर्नलाई भनेपछि यो नतिजा आउनलाई आज दिनभरि होइन, अब भोलिसम्ममा नतिजा आइपुग्छ भन्ने आशा छ। अहिले म तपाईँहरूबाट बिदा भएँ, फेरि नयाँ नयाँ अपडेट लिएर फेरि अलिकति उज्यालो भएपछि घाम लागेपछि फेरि आउँछु। अहिले धन्यवाद। यदि तपाईँ नयाँ हुनुहुन्छ च्यानलमा भने यो मेरो च्यानलको नाम हो केपीको कुराकानी, सर्च गर्नुहोला केपीको कुराकानी, त्यसलाई सर्च गरेर त्यसलाई सब्सक्राइब गर्नुहोला र बेल आइकनमा त घन्टीको चिन्ह, फेरि देशभरि घन्टी छ, यहाँ मोबाइलमा पनि घन्टी छ होइन, घन्टी चिन्ह थिचेर होइन साथी बन्नुहोला, जसले गर्दा मैले हालेको भिडियो तुरुन्तै तपाईँको पुग्छ र तपाईँले तातो तातो खबर हेर्न पाउनुहुन्छ। यति भन्दै अहिले तपाईँसँग बिदा। धन्यवाद, नमस्कार, शुभ बिहानी।